ज्वरो आएको, गानो दुखेर ज्वरो आएको।
तर गोरुङ्गा गोरुङ्गा बोक्नुहुन्छ, गाना गइहाल्छ नि।
आएन है सम्धि, त्यो गानो ठुलो हुँदा चाहिँ दुख्ने, सानो हुँदा नदुख्ने त्यस्तो हुन्छ। रियल कुरा हो के, रेला गरे होइन।
सानो उमेरमा जिम्मेवारी ठुलो बोक्नुहुन्छ अनि कसरी गाना जाओस्? अनि
तपाईँको दिनुस्, म यहाँ बोकेर हिँड्छु यहाँ, तपाईँको दिनुस् त्यसो भए, मेरो तपाईँ बोक्नुहोस्।
सम्झिनी, मैले जिम्मेवारी भनेको जिम्मेवारी, जिम्मेवारी यार, जिम्मेवारी भनेको त उल्टा सोच्नुहुन्छ यार।
जिम्मेवारी त छ नि, घरमा जतिजना छ सबैको मैले यहाँ बोकेर हिँडेको छु।
अनि गोरुङ्गो बोक्दाखेरि गाना जान्छ नि सम्झिनु, त्यो भन्न खोजेको मैले।
सम्धि साटुम न त, त्यही भएर साटुम। मेरो तपाईँ बोक्नुहोस्, म तपाईँको बोक्छु।
सानियाजी, मेरो दिदी सासू लाइभ हेर्नुभयो मान्छेले के भन्ला, फ्यामिली सो यार।
फ्यामिली सो म गलत, ए म यहाँ गलत बोल्दैछु, तपाईँ सही बोल्दै हुनुहुन्छ?
नै नै म गलत नै, म पागल नै, नै नै म पागल नै, नै म पागल, म पागल।
मैले ल तपाईँले यहाँ के बोकेको देख्नुभयो पहिला त्यो भन्नुहोस्, म गलत हो भने अनि म भन्छु ल।
जिम्मेवारी मैले भनेको पनिसमेन्ट गेम खेल्दाखेरि,
मैले भनिरहेको छु त, मेरो घरमा जतिजना मान्छे छ सबैको जिम्मेवारी बोकेर हिँडेको छु। जिम्मेवारी साटुङ पो भने त मैले, के बुझ्नुभयो?
मैले भनेको पनिसमेन्ट गेम खेल्दाखेरि तपाईँले कहिले काहीँ गाग्री बोक्नु पर्ला, कहिले ऊ के के यो
यस सिलिन्डर बोक्नु, कहिले कहिले सिलिन्डर बोक्नु पर्ला, ग्यासको सिलिन्डर बोक्नु पर्ला, कहिले कहिले घैला यसरी बोक्नु पर्ला।
ग्यास बोक्नु पर्ला। ओ यसरी गोरुङ्गो बोक्दाखेरि तपाईँको गाना जान्छ भनेको के सम्झिने यार, कुरो बुझ्नुहोस् न यार।
मान्छेलाई यहाँ मान्छेलाई क्यान्सर होला झै भइरहेछ, उहाँलाई त रमाइलो लागिरहेको रहेछ, साँच्ची भनेको के।
कसरी क्यान्सर हुन्छ रहेछ नआउने कुरो यार,
अनि गाँठो परेर बस्या छ, दुख्छ अनि भनेपछि त्यो क्यान्सरको ऊ हो त्यो।
गाँठो
सम्झि फेरि हो। एकचोटि तपाईँ होइन, मतलब ब्रेस्टको क्यान्सरको ऊ सिम्टम्स कस्तो हुन्छ भनेर सुन्नु नत्र तपाईँलाई त्यस्तो मैले ऊ बोले जस्तो लाग्छ भने।
होइन साँच्चै तपाईँ त्यस्तो भएको र सानाजी?
रियलमा कुरा गरेको कस्तो खालको हौ तपाईँ त?
त्यस्तो भएन होला, केही पनि नहोस् यार। हामी आशा गर्छौँ केही पनि नआउनु सम्झिनेलाई।
हो त्यही हो, म पनि त्यही भएर चुप लाएर बसेको। I love you सम्धि।
कहाँ तपाईँ देख्न मात्रै। अरे यार सम्झिलाई कसले भन्छ यार,
सम्धिलाई माया गर्नु पाइँदैन समाजको अगाडि। मैले तपाईँलाई सम्धिलाई रेस्पेक्टली, मायाको मतलब त्यस्तो माया होइन।
ए बा, तर I love you त मतलब अलि धेरै भएन र।
ए त्यसो भए I love you हटाउँछु, लभ you सम्धि।
ल सम्झिने पनि भन्ने, एकातिर मुसाले पाले जस्तो पार्ने के हो सानियाजी यार तपाईँ यार।
सम्धिको तावल कि तपाईँ त्यो तावलले के छेलेको छ र त्यो छेलेको त्यति साह्रो?
जाडो छ क्या सम्झिने, अब टी सर्ट लाउँ भने गर्मी हुन्छ, उसले एसी लाख त्यही भएर झेउ भयो क्या। अरू के छ हाम्रो सब
कि तपाईँको घरमा एसी छ भनेर त्यो के एसी छेलिरहेको छ त्यसले एकछिन छेलिरहेको छ।
धेरै नबोल्न सम्झिने, कति बोलेको छ्या यार। तपाईँ आराम गर्नु यस्तो बिरामी भएको मान्छे यार।
म त अब म मान्छे बिराम भएर सुत्यो भने झन् सुते सुते हुँदैन, दबाई खाँदै भए पनि बस। कसले पाल्छ मलाई त्यहाँनिर बस्यो भने? मेरो बिजनेस सटर लाएर म यहाँनिर निस्केर गएँ भने, मलाई यहाँ मेरो दोकान बन्द गर्यो भने कहाँबाट हात पेर जोड्नु? मेरो सामान बिक्री भएन भने
तपाईँ के सामान छ र बिक्री हुन?
यहाँ सटर बन्द हुँदैन त, यत्रो लुगाहरू देख्नु भएन?
साँच्चै तपाईँको फेन्सी पसल पनि हो र सम्झिने, म त मजाक गरेको यार। होला होला,
फ्यान्सी भित्रको मात्रै, तर त्यो अन्डरवेयरहरू भित्रको इनरहरू मात्रै म सेल गर्छु, त्यो अरू म गर्दिनँ फेरि।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
भित्रको अन्डरवेयर
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
तपाईँ लाउनुहुन्न र लजाउने नाटक नगर्नुहोस् त।
एटिट्युड र अन्डरवेयर भन्ने कुरो सानियाजी लाउनु पर्छ, हुनुपर्छ, तर देखाइरहनु आवश्यक छैन के।
तपाईँ त स्विमिङ गर्दाखेरि के तपाईँले यत्रो लामो पजामा लाएर त्यहाँ स्विमिङ गर्नुहुन्छ तपाईँ भन्नुहोस् त? त्यतिखेर तपाईँको एटिट्युड र पजामा, ए त्यो एटिट्युड र कट्टु कहाँ जान्छ त्यतिखेर? अन्डरवेयर कहाँ जान्छ?
अनि तपाईँको त्यो एटिट्युड तपाईँको बुढीसँग हुँदा कहाँ जान्छ ल भन्नु? तपाईँ त्यतिखेर एटिट्युड मरेको हो, त्यो मरेको हो।
के रे
कसै न कसैले तपाईँको देखेको हुन्छ क्या तपाईँको एटिट्युडहरू, बुझ्यौ?
मेरा धोती खोल रहा यार। सम्झिनी लिमिट क्रस हुन्छ भयो हो, धेरै नगर, फ्यामिली सो होइन, अरू के छ नानाहरूले चाहिँ भन्नुहोस्।
बाबा यहाँनिर फ्यामिलीले नलाएको चिज के छ? कुन चाहिँ फ्यामिलीले नलाएको चिज के छ?
ए बाबा लाउँछ भन्दैमा के त अन्डरवेयर हग।
मैले अन्डरवेयर सेल गर्छु भनेको त्यो नराम्रो हो त? अन्डरवेयर किन्दैन तपाईँको सासू ससुरा, तपाईँको वाइफले, तपाईँको जेठानीहरूले किन्दैन अन्डरवेयर किन्दैन?
यो लिम्बूहरूसँग बोल्न सकिन्न यार।
तपाईँले किनेर पो दिनुहुन्न त, तर उहाँले किन्नु त हुन्छ नि।
अब किन्नुहुन्छ भन्दैमा लाउने कुरा गर्ने यार, यार सानियाजीहरूमा के बोलेको यार, लास्टमा आफ्नै दोकानको प्रचार गर्नुहुन्छ यार। त्यो लाउँछ भन्दैमा सब देखाएर हिँड्ने यार।
सम्झु तपाईँलाई एउटा क्वेसन सोधौँ।
हजुर
मेरो उमेरको केटीहरू, मानिलिउँ म 30 वर्षको, मेरो उमेरको केटीहरूको बोयफ्रेन्डमा यहाँ स्पिकर, मेरो उमेरको यहाँ हेरेर, मेरो उमेरको केटीहरूको यही स्पिकर हो, I mean speaker,
त्यो स्पिकरमा यो के हो फेरि?
यो मेरो हात हो, अनि हातलाई स्पिकर बनाएको ल यसरी। अब अर्को नराम्रो सुन्यो होला यसरी ल। मेरो उमेरको
ए बाबा हो, हातमा स्पिकर टेक्नोलोजी
मेरो कुरा सुन्ने कि नसुन्ने?
भन्नुहोस्।
ल यही भयो स्पिकर। यता हेरेर बोल्नु, टाउको मुन्टाएर होइन। Look at me, eye to eye contact, listening
प्यारी समझ।
to me, be carefully.
हजुर
Okay, मेरो उमेरको केटीहरूको बोयफ्रेन्ड हुन्छ कि हुँदैन भन्नुहोस् त?
कसैको हुन्छ कसैको हुन्न सम्झिने, सबैको हुन्छ भन्ने छैन के रे बा।
कसरी कसैको हुन्छ कसैको हुँदैन? मेरो 30 वर्षको उमेरमा बोयफ्रेन्ड नहुने मान्छेको सिधै बुढा हुन्छ, हो कि होइन? हो कि होइन?
तपाईँको छ किन पहिला भन्नुहोस्।
छ, मेरो छ,
बोयफ्रेन्ड छ?
छ। कहाँ छ भन्नु?
कुन चाहिँ कालले कुतकुताएको यार।
कहाँ छ भन्नु न?
कहाँ छ?
अमेरिकामा। मजा आयो कि आएन?
आयो।
आयो नि।
हुन्छ सम्झिने, गेमतिर लाग्ने हो कि कुरा मात्र गरेर बच्चाको डाइपर नि किन्नु छ?
हो कि 40 पछि हुन्छ कि 20 पछि हुन्छ भनेको त्यही हो के। योमा केटी मान्छेहरू लाइफ बस्छ नि, अनि मेरो त बोयफ्रेन्ड पनि छैन, मेरो त बुढा पनि छैन, मेरो त केही पनि छैन। जाला गाला पक्रेर पड्याङ त तेरो आँखामा यत्रो यत्रो तेरो आँखा चौरी परिसक्यो, यहाँ यहाँ चौरी परिसक्यो। अहिले तेरो बोयफ्रेन्ड नभएर कहिले हुन्छ तेरो? अहिले तैँले बिहा नगरेर कहिले हुन्छ? तेरो बुढा चाहिँ ओछ्यानमा सुतिर होला अनि त यहाँ जामा लाउने। यस्तो भन्नु मन लाग्छ कि, तर म भन्दिनँ, किनभने म भन्नु मिल्दैन नि त। आफ्नो आफ्नो प्राइभेसी हुन्छ, आफ्नो लाइफ हो होइन, त्यो भनेको प्राइभेसी म अरूको बुझ्छु क्या।
डाक्टरले के भन्छ, कहिलेसम्म ठिक हुनुहुन्छ तपाईँ?
डाक्टरले रोग पत्ता लगाएको छैन, अहिले ठिक हुँदिनँ म।
कि तपाईँलाई मानसिक उपचार गर्नको लागि पैसा सङ्कलन गर्न पर्ने हो कि?
I swear 50 lakh जति सङ्कलन गर्नुहोस् त।
लास्टमा आफ्नो बिरामी निको पार्न खोज्छन्, घरि दोकानको प्रमोसन गर्छन्। यो
मैले यत्रो मान्छेहरूलाई मैले यत्रो हँसाइरहेको छु, तर मेरोमा भ्युअर्स कति छ सुन्ने सम्धि?
अहिले केही पनि कति
300 जना छ हौ थुक्रा।